यस बौद्ध तिनचुली अवस्थित जोनाङ गुम्बाको वार्षिक कार्यक्रम अन्तर्गत 20औं तिथि ढुङ्गु तथा रत्न समुच्चय साधना मिति 2081 आषाढ 23 गतेदेखि श्रावण 1 गतेसम्म। यस गुम्बाका प्रमुख लामा परम पूजनीय धर्मगुरु श्रद्धेय झम्बल लोडे रिम्पोछे ज्यूको प्रमुखतामा र अन्य भिक्षु भिक्षुणी लामा गुरु र हजारौं श्रद्धालु भक्तजनहरूको उपस्थितिमा विश्व शान्ति र सर्वप्राणी हितको लागि विगतका वर्ष चाहिँ सुरु भइरहँदा आज सातौं दिन भएको छौँ। अब भोलि पर्सि अब केही 3-4 दिन रहेको छ। एकदमै भव्य सभ्य रूपमा यो डुब्बा डुक्छेन महासाधना पूजा चाहिँ भइरहेको छ। यसमा पहिलो प्रथम म परम पूजनीय गुरु डोना रिम्पोछे ज्यूलाई प्रति एकदमै वन्दना चढाउँदै साथै व्यवस्था समिति जोनाङ गुम्बालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि धेरै वर्ष अगाडिदेखि नै यो एकदमै महासाधना डुक्छेनको साधना गर्नु पाउनु, आफूले जानेको केही ज्ञानको कुराहरू यहाँ एउटा सेवा गर्नु पाउनु र वार्षिक रूपमा धर्मदेशनाहरू पनि गर्नु पाउने मौका अवसर यहाँले दिलाइदिएको छ र यी मध्येमा आज पनि धर्मदेशना गर्ने एउटा सौभाग्य अवसर प्राप्त भएको छ। यसमा व्यवस्था समितिप्रति एकदमै धन्यवाद कृतज्ञता प्रकट गर्दछु। साथै यो डुब्बा डुक्छेन परमपूज्य गुरुको दीर्घायु, सुस्वास्थ्य, दीर्घायु प्रगतिको कामना, उहाँको विवाहहरूमा कुनै पनि बाधा नआओस् भन्ने कामना गर्दछु। र व्यवस्था समितिले यो डुब्बा डुक्छेन महासाधना अति नै राम्रोसँग व्यवस्थापन गरेर आउनु भएको छ। सबै पूर्व पश्चिम उत्तर दक्षिण सबै भक्तजनहरूलाई, लामा गुरुहरूलाई दिनुपर्ने एकदमै महत्त्वपूर्ण ज्ञान शिक्षाहरू दिलाउँदै आउनु भएको छ। आज पनि एकदमै उत्तरौँ उत्तरौँ एकदमै राम्रो भएर जाओस् भन्ने पनि प्रार्थना गर्न चाहन्छु। साथै यो डुब्बा डुक्छेन यो 21औँ 81 सालको यो डुक्छेन हामी यहाँ साधना गर्दै गर्दा यो साधनामा उपस्थित हुनुभएका गुरुमुचे साथै चोपोलाहरू, रोपेनलाहरू, लामा गुरुजनहरू र यहाँ उपस्थित जति पनि यो डुब्बा डुक्छेनलाई एकदमै साधना गरेर आफ्नो लागि र अरू सबैको परोपकारिक भलोको लागि यहाँ उपस्थित भएर यो डुब्बा डुक्छेनलाई अति नै महत्त्वपूर्ण भएको बुझेर, सम्झेर, सोचेर यो डुब्बा डुक्छेनलाई चाहिँ सम्पन्न गर्नुको निम्ति यहाँ उपस्थित हुनुभएको छ। जति पनि श्रद्धालु भक्तजन, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, जति पनि महानुभावहरूमा नमस्कार, त्यसरी साथलो न्यानो अभिवादन स्वीकार। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बहुचन हिताय बहुचन सुखाय। विश्व शान्तिको सन्देश, विश्व शान्तिको सोच चाहना राखेर हामी यहाँ उपस्थित भएको छौँ। आजको मेरो विषय चाहिँ ङोवा मोन्लम, ङोवा मोन्लमको विषय। मोन्लम त जति पनि एकदमै विद्वान गुरुजनहरूले दिन प्रतिदिन तपाईहरूलाई धर्म प्रवचन गर्ने क्रममा ङोवा पनि गइरहेको छ, मोन्लम पनि गइरहेको छ। कतिपय यहीँबाट नै धेरै बुझिसक्नु भएको छ र आज मेरो विषय पनि ङोवा मोन्लम भएको हुनाले केही कुराहरू यहाँ समक्ष राख्न चाहे। समय धेरै छैन, दुईटा मात्रै शीर्षक छ, ङोवा र मोन्लम। यही ङोवा र मोन्लम दुईटा छ। ङोवा र मोन्लम। ङोवालाई चाहिँ परिणामना पनि भनिन्छ, प्रार्थना। मोन्लमलाई चाहिँ प्राणिदान पनि भनिन्छ नेपालीमा। त्यसलाई चाहिँ एकदमै सरल भाषामा तरिकाले बुझ्दाखेरि फेरि अलिकति ङोवा भन्दाखेरि चाहिँ सबैलाई राम्रो होस् भनेर जुन हामीले चित्ती मनदेखि गर्छौँ त्यसले चाहिँ ङोवा भन्छ। अथवा सजिलो भाषामा बुझ्दाखेरि चाहिँ आफूले गरेको पुण्य चाहिँ कति पनि नराखिकन अरूलाई बाँडी अरूको लागि होस् भनेर एकदम स्वच्छ चित्त शुद्ध सोचले अरूलाई अरूको भलो होस्, अरूलाई राम्रो होस् भनेर बाँड्ने बुझिन्छ। अनि परिणामना मोन्लम भन्दाखेरि चाहिँ प्रार्थना हो। प्रार्थना हामी धेरै गरेका छौँ है। यो दुईटा कुरा विषयले मात्रै छ मेरो आजको विषय चाहिँ। अब पहिला प्रथम हामी बिहानदेखि जुन हामी 23 गतेदेखि अहिलेसम्म आइपुगेका छौँ, अब भोलि पनि गर्छौँ, पर्सि गर्ने जुन गर्दै जान्छौँ क्रमशः गरी बिहानदेखि बेलुका 5 बजेसम्म बिहान सुरुवात सुरुदेखि बेलुकाको सम्पन्न नहुन्जेल हामी यहीँ बसेर पूजा गर्छौँ। त्यो भित्र नै यी सबै प्रार्थना, जस्तै मोन्लम अनि ङोवा सबै यही भित्र भनेपछि हामीले बुझ्नुपर्दा, यहाँबाट बुझाउनु पर्दा दुई भागमा विभाजन गरेर बुझ्नुपर्ने देखिन्छ मैले बुझेअनुसार चाहिँ। किनभने यहाँ श्रद्धालु भक्तजन यहाँहरू एकदमै कतिपय मोन्लम ङोवा र मोन्लम पाठ पढ्नु सक्नेहरू पनि छ, अलि ठिकै मध्यम वर्ग पनि छ, अलिअलि मात्रै पढ्नु सक्ने पनि छ, र एउटा वर्ग चाहिँ पढ्नै नआउने वर्गहरू छ। अब हामी अलिकति बुझेको पनि छ, अलि नबुझेकोहरू पनि छ, किनकि यहाँ धेरै नयाँ नौलो भर्खर भर्खर मात्रै माला समातेर यहाँ उपस्थित भएको पनि धेरै हुनुहुन्छ। हामीले यहाँ बुझाउनु पर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ नबुझेकोहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर हामीले बुझाउनु पर्ने अति आवश्यकता देखिन्छ। त्यसले गर्दा यो ङोवा र मोन्लम, ङोवा र मोन्लम हामी सबैले गरिरहेको छ, गर्नु पनि पर्छ है। त्यसले गर्दाखेरि यहाँहरूले समक्ष म बुझाउने कोसिस गर्छु। ङोवा पहिला चाहिँ ङोवा मोन्लम गर्ने व्यक्ति त्यसलाई पहिचान गर्नु सक्नुपर्छ। दोस्रोमा स्थान, ठाउँ, ङोवा गर्ने ठाउँ होइन फरक फरक हुन्छ। ती क्रम समय अथवा तिथिमितिलाई चाहिँ ध्यानमा तिथिमिति पनि बुझ्नुपर्ने हुन्छ र मोन्लम गर्ने तरिका है, यो सम्बन्धी थोरै म यहाँलाई जानकारी दिन्छु। पहिलो प्रथम त ङोवा भनेको के हो? ङोवा भनेको चाहिँ हामी यो ङोवा मोन्लम गर्ने, ङोवा चाहिँ अन्तिममा गरिन्छ भने प्रार्थना त पहिला सुरुदेखि नै गरिन्छ, अन्तिम लास्टमा गरिन्छ हैन। हामी सुरुदेखि नै सुरु गरौँ। पहिला जहाँ ङोवा गर्ने मोन्लम गर्ने व्यक्ति को हो? आफैले म आफै मोन्लम गर्न सकिन्छ, हजुरहरू आफै पनि गर्न सकिन्छ र मेरो साथमा धेरै व्यक्तित्वहरूको साथमा गर्न सकिन्छ, म एक्लै पनि गर्न सकिन्छ, अरूसँग पनि गर्न सकिन्छ होइन। म गर्ने व्यक्ति आफूले होइन। म गरेर मोन्लमहरूको कुनै पनि प्रार्थना पाठ पूजाहरू गर्दाखेरि चाहिँ पहिलो प्रथम त आफू जुन ठाउँमा बसेको छ त्यो ठाउँमा चाहिँ आफू बस्दाखेरि पहिला सुरुमा कुनै पनि ध्यान साधना जपहरू गर्नुहोस्, पूजापाठ गर्दाखेरि बसेपछि एकदमै सजिलोसँग सजिलोसँग बसिसकेपछि के हुन्छ भने सजिलोसँग बस्नुपर्नेको कारण चाहिँ किन हो भने अहिले ध्यान साधना गर्दै बिचमा चलफल गर्नु नपर्ने, डिस्टर्ब हुन्छ, ध्यानमा अवरुद्ध हुन्छ है। अहिले सजिलोसँग बसिनुपर्छ पहिला नै होइन, जिउलाई हल्का एकदम सजिलो होइन, फ्रेस भएर बसिसकेपछि आफ्नो दायाँ बायाँ आफ्नो जन्म दिने माता पितालाई सम्झिनु है। आफू दायाँ बायाँ आफ्नो माता पितालाई सम्झिनु। मैले जस्तो ध्यान साधना जप तप मोन्लम प्रार्थना गर्नुलाई उहाँहरू मेरो दायाँ बायाँमा हुनुहुन्छ, दायाँ बायाँमा हुनुहुन्छ, बसेको छ। पछाडि पनि असङ्ख्य माता पिता रूपी प्राणीहरू मैले जस्तो ध्यान साधना गर्ने गरिरहेको छ भनेर सम्झिनु, अथवा आफूलाई नै एकदमै धेरै सङ्ख्यामा परिणाम गराउनुपर्छ भनी भन्नुहुन्छ कुराहरूले होइन, जसरी बुझे पनि हुन्छ होइन। तर माता पिता रूपी प्राणीहरू सबै मेरै साथमा हुनुहुन्छ। आफ्नो अगाडि चाहिँ दुष्ट शत्रु, आफ्नो कुनै शत्रुहरू छ त्यस्तो छ भने मेरो दुष्ट शत्रुहरू सबै मेरो अगाडि भनेपछि के हो त संसारको प्राणीहरू कुनै पनि बाँकी नराखिकन मेरै दायाँ बायाँ आगेपछि पुरै मेरै साथमा र मैले जस्तो ध्यान जप साधना प्रार्थना गरेको छु उहाँहरूले पनि यस्तो नै गरिरहेको छ भनेर सम्झिनु। यस्तो गऱ्यो भने के हुन्छ भने त्यो ठाउँ त त्यतिकै पवित्र भयो। तपाईँको सोच विचार चाहिँ बोधिचित्त, कसले भन्छ बोधिचित्त, सबैको बोध गराउने चित्तलाई नै बोधिचित्त भन्छ होइन। किनकि तपाईँले सब जगत प्राणीहरू सबैले हात मानेर तपाईँ नेतृत्व गरिरहनु भएको छ। कहाँ? सही सत्यमा। दलाई लामा भन्छ होइन, मूल गुरु स्वयं त्रिरत्न भगवान उदार बोधिसत्व परम्परा गुरुहरू आकाशमा छपक्क, जस्तै खाली आकाशमा कुहिरो छपक्क, आकाशै ढाकिने गरी कुहिरो छपक्क बस्छ नि, त्यही जस्तै मूल गुरु त्रिरत्न भगवान उदार बोधिसत्व परम्परा गुरुहरू आकाशैभरि विराजमान हुनुहुन्छ र सम्झिनु। यति सम्झिसक्यो भने सकिसकेपछि बल्ल हामीले वचनले पाठ गर्छौँ। के पाठ गर्छौँ त? अष्टमङ्गल पाठ गर्छौँ अनि शरण कमल पाठ गर्छौँ, सङ्गीत अनि चित्त उत्पादन पाठ गर्छौँ र भगवान्हरू सबैलाई आह्वान स्वागत गर्ने पाठहरू पढ्नु र जति पनि आर्गम पाद्य पुष्प धूप्य अभिषेक नैवेद्य स्याप्ता जस्ता पूजा वस्तुहरू शून्यता धर्मतामा परिणाम गरेर अमृत रूपी ज्ञान रूपी देहात संसारलाई नै परिणाम गरेर उहाँलाई चढाइनुहुन्छ। मण्डल चढाउनु है, मण्डल चढाइसकेपछि बल्ल आफ्नो विषयवस्तु के हो त्यसप्रति प्रवेश गर्छौँ। आजको हाम्रो हामी अस्ति 23 गतेदेखि यहाँ सिद्धि दुर्लुप करोडौँ करोडौँ वज्र गुरु गरिरहेको छौँ। जप गरेर मण्डल गरिसकेपछि बल्ल तपाईँको त्यो जप साधना। अब यो त मैले सामान्य रूपमा चाहिँ कुरा गरेँ। गुरु पद्मसम्भवकै चरण कामना, हित उत्पादन सबै देव मण्डला पाठ गर्ने अलग्गै छ। अहिले त किताबहरू धेरै सजिलो बनाएको छ नि त, त्यो पढेर चाहिँ ठ्याक्कै मण्डल गरिसकेपछि गुरु पद्मसम्भव स्वयंलाई नै ध्यान मेडिटेसनमा राख्ने एउटा पाठ विधि हुन्छ, तरिका हुन्छ। त्यसलाई साधना गरेर ध्यानमा केन्द्रित गराएपछि तपाईँको जप सुरु गर्नुपर्छ। जप गर्यो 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 गर्यो, जब छुट्टी हुँदैन तबसम्म गर्ने। अहिले त हामी वज्र गुरु गर्दैछौँ। तपाईँ अहिले त हामी यो पवित्र स्थल जोनाङ गुम्बा या गुम्बामा तपाईँ कुनै बेला बौद्धमा गएर पनि त्यसरी पाठ गर्नुपर्ने, मोन्लम गर्नुपर्ने, आफ्नै घरमा नै गर्नु, अथवा कहिले बौद्ध गया पुग्ला, सारनाथ पुग्ला, स्वयम्भूमा जाउँला, नमो बुद्ध पुग्ला, गर्ने तरिका त एउटै हो नि। तरिका जान्नु पर्यो, मोन्लम गर्ने जान्नु पर्यो, प्रार्थना गर्न जान्नु पर्यो, त्यो अति आवश्यक छ। माला जप्नेहरू यो त पाठ पढ्नेहरूले नै पढेर गर्ने भयो। पाठ पढ्नेहरूले पनि, पाठ पढ्नु जान्नेहरूले पनि, मोन्लम पढ्नु आउनेहरूले पनि किताब त मुखले पो पढिन्छ। त्यो पढेको केही महत्त्व त बुझ्नु पऱ्यो नि त, के भन्नु खोज्या हो, कुन चाहिँ भगवान्ले प्रार्थना गरे हो, गुहारे हो, गुरु रिम्पोछेको प्रार्थना गर्छ, ढ्याकर चाहिँ बेला त्यो मान्छे खुला ढाका रिम्पोछे अथवा उनी युगीहरू चिक्ने सोचेर पढेर वज्र गुरु गर्छ हैन। एकदमै मनमा गुरु पद्मसम्भव गुरु रिम्पोछेलाई स्वयं मूल गुरु स्वयं गुरु पद्मसम्भव आफ्नै शिरमा सामान्य आकाशमा विराजमान हुनुहुन्छ। उहाँको परिसरमा बुद्ध र बोधिसत्व परम्परा गुरुहरू इष्टदेवताहरू सबै विराजमान हुनुहुन्छ। उहाँको चित्त हृदयमा कमलको फुल चन्द्रमाको पछानमा सेतो हुङ आशयलाई वज्र गुरु गर्दाखेरि पुरै घुमिरहेको छ, परिक्रम गरिरहेको छ। त्यहाँबाट पुरा पाँच इन्द्रियहरू प्रकट भएर संसारको प्राणीहरू सबैमा प्रवेश भएर सबै उहाँको राग द्वेष मोह अहङ्कार बाधा विघ्न ग्रह दशाहरू सबै शान्ति भयो। उहाँको कामहरू लक्ष्यहरू मनोकामना इच्छा पुरा नभएको सबै पूर्ति भयो, सबै शान्तिमा परिणत भयो। सबै प्राणीहरूको राग द्वेष मोह अहङ्कार ईर्ष्या वासना सबै नष्ट भयो, सबै ज्ञानमा परिणत भयो, शून्यतामा परिणत भयो, धर्मतामा परिणत भयो। धर्मताको ज्ञानमा मनलाई बीचमा राखेर वज्र गुरु गर्यो भने के शक्तिशाली हुन्छ। आफ्नो समय जति छ समयले भाग वज्र यदि तपाईँ मोन्लम गर्ने हुनुहुन्छ, सङ्घले मोन्लम गरेको छ कि देवले मोन्लम गरेको छ कि अब आधारमा ल्याउ पढ्ने अब होइन बढ्दो मोलमहरू गर्ने, प्रार्थना गर्ने मोन्लम र मृतकलाई गर्ने मोन्लम फरक हुन्छ। त्यसले गर्दाखेरि मोन्लमहरू गर्ने तरिका छ। मृतकको लागि गर्ने, मृतकको लागि गर्दाखेरि चाहिँ कुन चाहिँ भगवान्लाई पुकार्नुपर्छ, प्रार्थना गर्नुपर्छ, भगवान् चिन्नु पर्यो। मृतलाई विशेष गरी मृत्यु भएको मृतको अन्तर्भावको दुःखबाट शीघ्र उहाँलाई मुक्ति मोक्ष निर्वाण भूमिमा पुर्याउने एकदमै त्यतिखेरको उपयुक्त भगवान् कुन भगवान्लाई सम्झिनुपर्ने हो र त्यही अनुसारको कुन पाठ पढ्नुपर्ने हो। जप गर्ने हो भने पाठ पढ्नु नआउनेहरूले कुन चाहिँ जप गर्नुपर्छ त? जस्तै ओम मणि देवी गर्नु पर्यो, आर्यलोकितेश्वर भगवान्लाई सम्झिनु पर्यो, अमिताभ बुद्ध सङ्घीय भगवान्लाई सम्झिनु पर्यो, ओम आमी देवाले गर्नु पर्यो। पाठ पढ्नु नआउने जप गर्ने हैन। त्यसै गरी भर्दो पेटोल भर्दो मोन्लम पढ्ने, वज्र सत्वहरू पढ्ने हैन। अनि त्यही अनुसार पाठ पढ्नु जाने हामीले मोन्लम त्यही अनुसार मोन्लम पढ्ने, प्रार्थना गर्ने। मोन्लम पढ्दाखेरि आफू एक्लैले गरेको पुण्य र फेरि सङ्गठनले गरेको पुण्य एकदमै धेरै फरक हुन्छ। सङ्गठनले पढेको एकदमै ठुलो पावरफुल हुन्छ। त्योभन्दा पनि लामा गुरुहरू भिक्षु भिक्षुणीको साथमा बसेर मोन्लम पाठ यसरी गर्नु एकदमै शक्तिशाली हुन्छ। त्योभन्दा पनि झन् भगवान् स्वयं परम पूज्य गुरुहरूको साथमा यसरी वज्र गुरु गर्नु पाउनु, मोन्लम गर्नु पाउनु, ङोवा गर्नु पाउनु त एकदमै कम्ती हो है। यो त एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको पुण्य फल एकदम ठुलो हुन्छ। हामीले यति मोन्लम जपहरू धेरै गर्नु नसके तापनि मैले त थोरै मात्रै जान्छ, धेरै जान्दिनँ, मैले त केही पनि जान्दैन, भगवान्ले पनि चिन्दैन, जप गर्ने ओम मणि पेमे बाहेक अरू जान्दैन। ठिक छ, जति तपाईँले जानेको छ तपाईँ आफैले आफै पनि खुसी हुनुपर्छ। तर जति धेरै थोरै गरी जाने तापनि भगवान गुरु पद्मसम्भव अथवा शाक्यमुनि बुद्ध स्वयं परम पूज्य गुरुहरूको साथमा, टुल्कु रिम्पोछेहरूको साथमा, खेम्बो गुरुहरूको लामा गुरुहरू ध्यान साधना तपस्या लामा गुरुहरू धेरै नै हुनुहुन्छ यहाँ। त्यसको साथमा भिक्षु भिक्षुणीहरू हुनुहुन्छ। त्यसको साथमा श्रद्धालु भक्तजन शुभचिन्तक उहाँहरू ध्यान तपस्यामा एकदम कठिन दैनिक दैनिक रूपमा साधना गर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। उहाँहरूको साथमा आनन्दसँग ओम मणि पेमे भनेर माला बजेर बस्नु पाउनुपर्छ, भाग्यमानी हुन्छ। तपाईँ यहाँ आएर ओम मणि पेमे हुँ अथवा यहाँ आएर तिनचोटि ढोगेर त्यो बिहानदेखि बेलुकासम्म मात्रै ओम मणि पेमे अथवा ओम आफू वज्र गुरु पेमा सिद्धि हुँ, त्यो जप गरेर मात्रै तपाईँले केही नजाने पनि त्यतिमा जे जानेको छ त्यो चाहिँ गरेर यहाँ बस्नुभयो भने तपाईँको मनमा रहम लाग्छ, मैले त थोरै मात्रै गरेँ, म त जान्दिनँ, म त भएन, जे जस्तो मनमा सोच्यो भने तर तपाईँको एक थोपा पुण्य त महासागरमा मिसिएको छ। जब तब तपाईँको दिनभरि वज्र गुरु गरेको एकैछिन आएर पनि यहाँ जब वज्र गुरु गरेको छ भने त्यो पुण्य कहाँ मिलेको थाहा छ? एकदमै शुद्ध जल अमृतको महासागरमा मिसिएको छ। मेरो एक थोपा पुण्य त्यो भित्र मिसेको थिएँ, तर त्यो महासागर जब तक सुक्दैन तबसम्म मेरो पुण्य कहिले पनि सुक्दैन। यस्तो खालको पुण्य धेरै हुन्छ है। त्यो भएर हरेसका खालको विशेष गरी नयाँ भक्तजन शुभचिन्तक यहाँहरूको लागि चाहिँ यहाँ आएर नै सिक्ने। आज आएर यहाँ बस्यो भने यता।
आशीर्वाद हेर्दाखेरि देख्ने कुरा होइन, विश्वास र आस्थामा प्राप्त हुने चिज। यो ठाउँमा आइसकेपछि हामी वचन गर्न मोन्लम प्रार्थना हामी गरिरहेकै हुन्छ। तपाईँहरूले पनि बिहान त्यो प्रसिद्धि पढेर सुरु गर्नुहुन्छ, दिनभरि भजन गर्नुहुन्छ, अन्तिममा ङोवा गर्नुहुन्छ, येवामा गए कुलाम, येवामा गए डुडु कुलाम, येवामा गए डुडु कुलाम। मैले गरेको पुण्यले सबैलाई राम्रो हो, सबैको जय जयकार हो, सबैलाई मुक्ति मोक्ष निर्वाण प्राप्त गर्न सकौँ भन्ने कुरा त हो नि वास्तवमा। येवाती उज्ञान लामा लोवाती हजुरहरू सबैले आफूले जानेको पुण्य सञ्चय गरिरहनु भएको छ र तपाईँहरूले पनि प्रार्थना ङोवा मोन्लम यो गरिरहनु भएको छ, एकदमै राम्रो, धन्यवाद। र तपाईँहरूले गरेको साथसाथमा यहाँ हामी लामा गुरुहरूले श्रद्धेय परम पूज्य गुरुको साथमा भिक्षु भिक्षुणी फेकुवा यति लामा गुरु 600 लामाहरू छ नि, मैले आज नै थाहा पाएँ। 600जना लामा गुरुहरूले परिणामना गर्नुभएको छ। परिणामना भनेको चाहिँ ङोवा गरेको छ। परिणामना भन्ने शब्द चाहिँ ठुलो हो, फेरि अलिकति त्यसको साधारण अलिकति मान्छेहरूले अलिक बुझ्नु गाह्रो हुन्छ है। यदि तपाईँले गरेको पुण्य दिनभरिको गरेको पुण्य त थोरै सबैको भलो होस्, होइन, सबैको भलो होस्, सबैको मुक्ति होस् भनेर हामीले प्रार्थना गरेको, त्यसले भन्छ ङोवा। दिनभरि त हामीले प्रार्थना गरेको छ, गुरु पद्मसम्भवलाई आह्वान गर्छ, अघि भने जस्तै सती देव मण्डलहरू प्रकट गरेर ध्यान साधनामा लिप्त शून्यता, दया करुणा मैत्री, दया र करुणा, बुद्ध धर्मको सार चाहिँ दया र करुणा। दया र करुणा बिना पुण्य धर्म गर्ने चाहिँ एकदमै पुण्य कमी है। शून्यता र धर्मतामा लीन गर्नु सकिएन भने त्यो कता कता एकदमै पुण्य थोरै शक्ति पावर थोरै र वास्तविक यथार्थ सत्य पवित्र चाहिँ हुनु गाह्रो नै पर्छ। आज ङोवा र मोन्लमको विषय वस्तुलाई ध्यानमा राखेर यो पनि त ङोवा मोन्लम हो है। समय एकदमै थोरै, समय पनि हेर्नै गर्नुपर्छ है। हामीले ङोवा गर्ने व्यक्ति आफू गाउँ ङोवा गर्दाखेरि आफू छ नि कोसँग मिलेर गर्ने, कोसँग चाहिँ जुटेर गर्ने। कहिले कहिले अहिले मान्छे बुढाहरू छन्, कहिले चुनावको साथमा हुन्छ, कहिले आफै एक्लै हुन्छ, कहिले हिँडिरहेको बेलामा हुन्छ, कहिले सुतिरहेको बेलामा हुन्छ, कस्तो ठाउँमा पर्छ कस्तो ठाउँमा पर्छ। मान्छेको जीवन अनित्य जीवन हो होइन। त्यसले गर्दा जहाँ भए तापनि तर आफूले गर्नुपर्छ, ङोवा गर्नुपर्छ, छोड्नु हुँदैन, मोन्लम गर्नुपर्छ, छोड्नु हुँदैन, त्यो कहिल्यै छोड्नु हुँदैन। पञ्चसुङ बिर्सिनु हुँदैन भन्छ। पञ्चसुङ नै बिर्स्यो भने त सिधि गयो है। भुइँमा बसेको ढुङ्गा माटो मात्रै चाटेर भुइँमै मात्रै बसिरहेको भन्ने मतलब के हो त? सांसारिक दुःखदेखि कहिले पनि मुक्ति हुन सक्दैन। त्यो ढुङ्गामा के मतलब सोन्चे सुङ त्यो र चेतनाशील जीवन मानव चोला लिइसकेपछि त्यस्तो हुन्छ, त्यसले के गर्न जान्छ। त्यसले गर्दाखेरि हामी जहाँ गए पनि हामी ङोवा मोन्लम त्रिरत्न भगवान बुद्ध र बोधिसत्व परम परम्परालाई मोन्लम गर्ने, प्रार्थना गर्ने, ङोवा गर्ने कहिले पनि बिर्सिनु यो आफूले गर्ने, आफ्नो लागि आफै गर्ने हो। भगवान बुद्धले आफ्नो खुट्टामा आफै उभिनु सक्नुहुन्छ भन्नुभएको छ नि। तर हामी एकदमै गल्ती छ है, मुखले मोन्लम मजाले पढिन्छ होइन, मनमा नि एकछिन त मजाले सम्झिन्छ, एकछिन पछाडि चाहिँ त्यो बिर्सिन्छ, आफ्नै बाटोमा हिँडिन्छ होइन। अब ङोवा मोन्लम प्रार्थना राम्रो बुझ्नुपर्छ, त्यसलाई व्यवहारमा बस्नुपर्छ, अनि मात्रै भगवान्कोमा लिनुहुन्छ है।
मोन्लम गरेको स्थान जतै तपाईँले घरमा गर्नुहुन्छ, घरमा गरेको पुण्य यही अनुसार हुन्छ भने यी पवित्र स्थलमा आएर पुण्य गरेको छ, त्यसको पुण्य अथाह हुन्छ। अब यही जस्तै अर्को जस्तै बौद्धनाथमा स्वयम्भूमा नमो बुद्ध जस्ता बोधगया जस्ता एकदमै तीर्थधाममा गरेको प्रार्थना एकदमै अथाह। यी पवित्र स्थलमा प्रार्थना गरेको गएर प्रार्थनामा गरेको त्यसको पुण्य छँदैछ र पढेर मात्रै होइन, तपाईँ भित्रीदेखि पनि भित्री मनदेखि पनि बुझेर एकदम चित्त शुद्ध भोलि बुद्ध भनेर चाहिँ चित्त एकदमै शुद्धसँग चाहिँ प्रार्थना गर्छ। प्रार्थना गर्दा त्यही हो, अघि भने पहिला सुरुदेखि आफ्नो मङ्गल पाठ, शरण गमन, पूजा सबै भगवान्लाई आह्वान गर्ने, भण्डारा चढाउने, त्यहाँबाट चाहिँ आफूले के प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नु, त्यो त प्रार्थना मोन्लम गर्ने। प्रार्थना भनेको मोन्लम के। अनि आखिरमा गऱ्यो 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 देवमण्डलहरू प्रकट गरेर आफ्नो दायाँ बायाँ माता पिता आफ्नो पछाडिको आफ्नो प्रिय प्राणीहरू आफ्नो अगाडि दुष्ट शत्रुलाई पनि प्रार्थना लिएर त्यति राम्रो प्रार्थना यति प्रार्थना गरे सबै प्राणीहरूको बोध गरिदिनुहोस्, सबै प्राणीहरूको मुक्ति मोक्ष निर्वाण प्राप्त गरिदिनुहोस्, गुरु पद्म सम्भवको सिंहाम सुखपति सङ्गोपालीमा जन्मिन सकियोस्, अमिताभ बुद्ध रहेछ अमिताभ बुद्ध देवाजीको सिंहमा जन्मियोस्, भगवान बुद्ध रहेछ भगवान बुद्धको जन्मियोस्, होइन? यो प्रार्थना गर्छ। यो प्रार्थना गर्ने बेलामा जिवितको लागि प्रार्थना एउटा गरिन्छ। मेरो छोराछोरी नाता नातिनी श्रीमान श्रीमती आफ्नै दाजुभाइ इष्टमित्र अर्का कसैको लागि गरिदिनेछ भने त्यो चाहिँ केही क्षणको लागि मोन्लम गर्ने बित्तिकै केही क्षणको लागि र दीर्घकालीनको लागि केही क्षणको लागि मोन्लम गऱ्यो भने चाहिँ त्यो केही क्षणको लागि मोन्लमले त फेरि भगवान बुद्धसँग पुग्नु गाह्रो हुन्छ नि, राम्रो चिनिराख्नु है। अहिलेको लागि त भोक लागेर टन्न खानुलाई मात्रै सोच्यो भने अहिलेको लागि चाहिँ टन्नै आफै हुनेसम्म खाइला, तर उसले सोचेको छ भरे पनि खानुपर्छ भोलि पनि खानुपर्छ सोचेन भने भरे चाहिँ के खाने, भोकै होला। हो त्यही जस्तै उदाहरण क्षणिक प्रार्थना मात्रै गऱ्यो भने चाहिँ क्षणिक प्रार्थना टाउको दुख्यो, पेट दुख्यो, यस्तो रोग लागेको छ, त्यो लागेको छ, यस्तो भयो, उस्तो भयो, काम भएको छैन, होइन, ग्रह दशा चलेको छ अरे है, अब रे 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 होइन, कतिवटा रे होला, अनि ग्रह दशा पनि धेरै हुन्छ होइन। त्यसको भरमा चाहिँ हामीले चाहिँ यो गरिदियो, त्यो गरिदियो, यो पाठ गरौँ, यो जप गरौँ, यो साधना गरौँ, यो दान दक्षिणा गरौँ, भन्नेको तीर्थयात्रा गरौँ भन्ने कुरा सबै धेरै छ। अहिलेको लागि तत्कालको समस्याको समाधान चाहिँ त्यसलाई चाहिँ केही क्षणिक मोन्लम प्रार्थना चाहिँ एउटा याद एक। दुई नम्बरमा दीर्घकालीन, अहिलेको क्षणिकको लागि दीर्घकालीनको लागि चाहिँ बुद्धत्व प्राप्त, अन्तिम लास्ट अन्तिम अन्तिमको अन्तिम तत्व अनि बुद्धत्व हो नि त है। धेरै थोरै सानो ठुलो मोन्लम प्रार्थना गर्दा के गरेको भने सबै मैले गरेको पुण्यले सबै प्राणीहरू मुक्ति संसारिक दुःखबाट मुक्ति भएर मोक्ष भएर परिनिर्वाण प्राप्त गर्न सक्नु भनेर गरेको, त्यो चाहिँ तपाईँको एकदम ओरिजिनल स्पेसल प्रार्थना हो। तर त्यो चाहिँ त्यति मात्रै भनेर मात्रै भएन नि त, मुखले मात्रै मोन्लम त पढ्ने त यो भन्ने त मुखले भनिन्छ, मुखको कनेक्सन त मनमा हो। सबैभन्दा राजा त यहाँको छ त, राजालाई अधिकार पाउनु होइन। यो मन राम्रो छ भने सबै मोन्लम पाडाहरू सुनेको पनि राम्रो, सुने पनि राम्रो हुन्छ, हेराइ पनि राम्रो, बोलाइ पनि राम्रो हुन्छ नि, गराइ पनि राम्रो हुन्छ, के मन राम्रो है। फेरि मोन्लम त भट्टै गर्छ, फेरि मन चाहिँ सफा शुद्ध भएन भने तपाईँको मुखले चाहिँ ल भगवान् बुद्धको ठाउँमा जाऊ, होस्, पूर्णिमाको सौदो पानीमा जन्मियोस् भनेर चाहिँ मुखले चाहिँ पटटै मोन्लम पढ्ने, मन चाहिँ छैन। फेरि मनमा चाहिँ के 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 छ के छ अर्कै भइरहेको हो। मलाई के खानु पो पाउने हो, लाउनु पो पाउने हो, कहाँको के हो भने मन चाहिँ पनि खाने होइन। त्यसले गर्दाखेरि सबैभन्दा मोन्लम राम्रो असली मोन्लम चाहिँ मनबाट हो।
मनबाट सफा शुद्ध पवित्र मन हुनुपर्छ। अनि मनसँग चाहिँ जस्तो जस्तो हामी मोन्लम पर्छ त्यही अनुसारको मनले पनि त्यही अनुसार सोच्यो भने बराबर सत्य बराबर। मुखले पढ्यो तर मनले सोच्यो भने त्यो चाहिँ त्यस्तो एकदम शुद्ध हुन्छ। तपाईँले मोन्लम गरेर एउटा पनि खेर है, मन एकातिर मोन्लम एकातिर, पाठ एकातिर मन एकातिर भन्ने हुन्छ हैन। भन्छौँ नि डुङ्गामा जाँदाखेरि दुईवटा खुट्टामा, दुईवटा डुङ्गामा एउटा एउटा खुट्टा टेकेर खुट्टा हालेर पारी पुग्दैन, पारी पुग्दैन भन्छ नि। अनि कहाँ पुग्छ त? मन एकातिर मुख एकातिर, मोन्लम गर्नु गाह्रो त्यो हुँदैन होइन। त्यो भएर जति पनि मोन्लम पाठ गर्छ एकदमै चित्त एकदमै शुद्ध हुन्छ। हुन त शरीर पवित्र, वचन पवित्र, मन पवित्र भएर गर्ने हो हरेक चिज प्रार्थना है। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि शून्यतामा परिणत गराउनु पर्छ र आखिरमा धर्मतामा परिणत गराउनु। अनि त्यहाँबाट उहाँ भनेको यति मिठास जति पनि हामीले धर्म कर्म पुण्य सञ्चय गर्छ, दया र करुणाले समावेश गराउनु। सांसारिक भौतिक जति पनि जे जस्तो धेरै थोरै तपाईँले पुण्य गरेको छ भने दया र करुणाले छोप्नु र त्यो दया र करुणाले छोपिएको जति पनि वस्तुहरू तपाईँले धर्ममा पुण्य गरेको सञ्चय गरेको छ त्यो वास्तवमा शून्यता हो, शून्यता हो नि। त्यो शून्यता पनि आखिरमा वास्तविक यथार्थ साबित भयो। धर्मतामा परिणत गर्नुपर्छ। त्यो चाहिँ उदाहरण, गाई पाल्छौँ, दुध दुहुन्छौँ, गाईबाट दुध निस्किन्छ, त्यही दुधबाट उमालेर सर बसेर त्यसलाई चाहिँ म घिउ नौनी घिउ निस्किन्छ, त्यही नौनी घिउले मजाले राम्रो पकाएर ओरिजिनल धर्म त भनेको त्यो नौनी घिउ, त्यो दही त्यो करतिर दुधतिर अल्मलिनु हुँदैन। अन्तिम वास्तविक यथार्थ सत्य प्राप्त गर्नलाई कोसिस गर्नु, यही हो प्रार्थना। अनि म चाहिँ के गर्छ, मैले गरेको पुण्य सबैलाई चाहिँ सबै भलो हो भन्छ। यो गरेर त्यतिखेर तपाईँको मन, शरीर पवित्र, वचन पवित्र, मन पवित्र छ भने तपाईँको मन पनि पवित्र हुन्छ, तपाईँको मुख पनि पवित्र हुन्छ। किनकि शरीर पवित्र, मन पवित्र, शरीर पवित्र, वचन पवित्र, मन पवित्र भएको मान्छेको बोधिचित्त भावना हुन्छ। बोधिचित्त भावना प्रकट गरेको बोधिचित्त भनेको सबै प्राणीहरूको बोध गराउनु, कहाँ बोध गराउनु? सुखवती भुवन बुद्धत्वमा लीन गराउने चाहिँ बोध बुझ्ने होइन हो त्यो। त्यसले गर्दाखेरि चाहिँ एकदमै चित्त शुद्ध जरुरी। अब यो गरेको प्रार्थना फेरि दुई थरीको छ है, याद गर्नु होला। सबै प्रार्थना राम्रो हुन्छ भन्ने हुँदैन, फेरि गलत प्रार्थना, भावना प्रार्थना। जस्तै मैले यो प्रशंसामा थोरै अब कथा र इतिहासमा जोड्नु चाहेँ। अब इतिहास हामी टाढो जानु पर्दैन, हाम्रै नजिकको एकदमै पवित्र स्थल बौद्धसँग जोडिएको बौद्धनाथको इतिहास तपाईँहरू सबैले सुनेकै हो, बुझेकै छौँ। कतिपय नबुझेको आमा बाबाहरू हुनुहुन्छ बिचरा, उहाँले बुझ्नु जरुरी छ। यहाँले बुझेकोहरूले उहाँले सम्झाउनु बुझाउनु एकदमै जरुरी छ। ज्ञान भन्ने कुरा त जति बाँड्यो त्यति राम्रो हो। जस्तै उदाहरण भगवान बुद्धले के दिनुभएको छ, बलिरहेको दियो जस्तो हो। बलिरहेको दियोको आगोले हजारौँ लाखौँ करोडौँ बत्तीहरू त्यो एक एउटा बलिरहेको दियोको आगोबाट सल्काएर करोडौँ करोडौँ बत्ती बाल्छौँ र एउटा पहिला सुरुको बलिरहेको दियोको को कमी हुँदैन भन्नुभएको छ नि। यो त कति त निर्भीक चित्त हो, त्यसको मन चाहिँ निर्भीक। तर हामी त चेतना भएको मान्छे हो नि। हामीले यसरी धर्म बुझ्यो भने त हाम्रो त शक्ति बढ्छ, अनुभाव बढ्छ, होइन? अब भगवान् यस्तो काम सबैले गरिदियो भने त भगवान् त सधैँ खुसी। तपाईँ खुसी नभए भने तपाईँको कार्य भगवान्ले खुसी भइहाल्छ है। फिल्मतिर भन्छ, कुन कुन ठाउँमा डाइरेक्ट हुन्छ, भगवान् तेरा भला गरेगा, होइन? भगवान्ले सधैँ भलो गर्ने के हो भने यस्तो खालको कार्य धर्म पुण्य गर्नु सधैँ भलो। मलाई गरिदिनुहोस्, मलाई यस्तो भयो उसो भयो भने तपाईँको दुःख वेदनाहरू भगवान्लाई प्रकट गर्नुपर्ने जरुर छैन। सत्य कर्म, मन वचन बोली वचनले सबैले शुद्ध गर्नुहोस्, राम्रो प्रार्थना गर्नुहोस्, राम्रो मुहार गर्नुहोस्। त्यो त्यसको हिसाब किताब भगवान्ले गर्छ। तपाईँ हामी केही चिन्ता गर्नु कुनै सङ्कल्प छैन। यस्तो मोन्लम गरेको परिणाम हामी बुझौँ। परिणाम एउटा बौद्धको इतिहासले बुझौँ। बौद्ध बनाउँदाखेरि एकजना आमाले बनाउनु भएको, उहाँको छोराहरू चार भाइ थिए र गाई पनि गोरु पनि थिए, चरा पनि थिए भन्ने कथाहरू सुनिन्छ, होइन? उहाँले बौद्ध नाथ बनाइसकेपछि जेठा छोराले प्रार्थना गरे, महिला छोराले प्रार्थना गरे, साइला छोराले प्रार्थना गरे, कान्छा छोराले प्रार्थना गरे। तर प्रार्थना फरक फरक विषय, एउटै खालको विषयमा चाहिँ प्रार्थना गरेको भएन नि त, फेरि एउटै ठाउँमा मात्रै मात्रै भएको हुन्छ। फरक फरक प्रार्थना गरेपछि त फरक फरक ज्ञान सिप प्राप्त हुन्छ नि त। जेठा छोराले प्रार्थना गर्यो, यति राम्रो प्रार्थना गर्यो, पछिको जन्ममा त म त धर्म सम्राट भएर जन्मियो, ती यति धन सम्पत्ति हुन्छ, धन सम्पत्तिले मैले बुद्ध धर्मको संरक्षण गर्न सकियोस्, प्रचार प्रसार गर्न सकियोस् र सबै प्राणीहरूलाई उद्धार गरेर बुद्धत्व प्राप्त भूमिमा बनाउन सकियोस्, यस्तो खालको धर्म सम्राट भएर राजा भएर जन्मियोस् भनेर प्रार्थना गर्यो। त्यसको परिणाम कहाँ भयो? भोटको राजा त्यसो ल्याउँदै भएर जन्मियो, होइन? दोस्रोमा महिला छोराले प्रार्थना गरे, दाइ त यस्तो धर्मराजा सम्राट भएर जन्मिन्छ भने उहाँलाई नपुग्ने आफू चाहिँ के हो त? ज्ञान हुन्छ, विद्वान, एकदम ज्ञानको भण्डार, ज्ञान फैलाउनु भने कसले फैलाउनु? ज्ञानको एकदमै विद्वान भएर म अहिले त्यहाँ नरखेछ स्वयम्भू बोधिसत्व भएर जन्मेपछि जति पनि भोट नेपाल बुद्धमा भारतमा धर्म प्रचार गर्ने एकदमै धेरै विद्वान भएर। तेस्रो नम्बरमा साइलो छोराले किन प्रार्थना गरे? आर्थिकमा नि ठुलो दाइ भए, ज्ञानमा पनि सम्पन्न महिला दाइ भए। उहाँहरूले बाधा आउँछ बाधा यसमा चाहिँ कोही शत्रुहरू लाग्यो भने, आइलाग्यो भने, धर्मलाई टुक्र्याउने खालको विभाजन आयो भने त्यस्तो खालको विभिन्न समस्याको समाधान गर्ने पनि चाहिन्छ। त्यसमा चाहिँ म चाहिँ यति शक्तिशाली भएर आओस्, त्यो सबै समस्याको समाधान गर्ने शक्तिशाली म भएर आयो भनेर प्रार्थना गर्ने कुरो मुझे गरेर जन्मियो, होइन? हो, यसरी आयो। कान्छा छोराले पनि फेरि प्रार्थना गर्नु परेको हो, प्रार्थना गरियो र सबैले कुनै केही विषय नराखिकन सबै सम्पन्न प्रार्थना गरिसक्यो। तर यी हाम्रो दाजुभाइको एक आपसको सम्बन्ध र एक आपसकोलाई चिनपत्री, होइन, एक आपसको सम्बन्ध जोडिदिनेको त्यस्तो खालको सिपालु त म भएर आइरहेको छु भनेर प्रार्थना गर्यो। यी सबै के हो त? मोन्लम गरेको हो त। मोन्लम गरेको फाइदा है। यसरी गर्यो, यति राम्रो मोन्लम गरे, यति राम्रो हामी सबैले प्रष्टै थाहा छ, यो भनिरहनु परेन, भनिरह्यो भने समय सिद्धिँदैन।
हैन। अन्तिममा दुईटा कुरा फेरि गोरु छ भन्छ नि, गोरुले प्रार्थना गरे, गोरुको बुद्धि त गोरु भन्छ। गोरुले प्रार्थना गर्दा त्यो चार भाइले यति राम्रो प्रार्थना गरेको, गुरुले टक्कै उल्टो मोन्लम पाठ गरे कि प्रार्थना गरे कि यो दाजुभाइ खुब राम्रो गरेर पढेको छ, यिनीहरूको केही चल्दैन, यिनीहरूको सबै जरा पूर्वदेखि जरासम्म नष्ट हुने त म पो आइदियो भनेर प्रार्थना गर्छ। ठ्याक्कै उल्टो भयो, लम धर्म भन्ने जप्यो अरे यो गुरु है। अनि एकचोटि बुद्ध धर्म भन्ने भन्ने सत्यनाशै बनाइदिएको सुन्नु भएको छ नि होइन? हो। अब त्यसको पछाडि के हो भने चरा चाहिँ गोरु चाहिँ बौद्धमा त्यतिखेर भारी बोक्ने यताउता के के बोक्ने हो भने होइन, चरा थियो, चरा चाहिँ पत्र चार्ने चिठी पत्र गर्ने, चराले सुनेछ अरे गुरुले प्रार्थना गर्छ। गुरुले प्रार्थना गर्दा चरा चाहिँ एकदम चलाक हुन्छ, गएर गुरुको सिङतिर कहाँ गएर टुटुक्क बसिरह्यो, उसले ठ्याक्क सुनेछ। सुनेपछि चराले हाम्रो दाजुभाइ यस्तो, हाम्रो कृपालु दाजुभाइ यस्तो राम्रो प्रार्थना गर्ने, यो गोरुले बिगारेको हो, यो भएन, अब हुन सक्दैन, यो गुरुलाई चाहिँ अन्तिममा गएर नष्ट बनाउने म आइदियो भनेर प्रार्थना गर्छ। लालु पार्टी घोर्ती भन्ने सुन्नुभएको छ? गुरु पद्मसम्भवले यस्तो गरेर गर्दा यहाँबाट चरा भएर त्रिशुल भएर उडेर गएर लम धर्म नष्ट बनाएको हुन्छ होइन? हो, यो चाहिँ नराम्रो प्रार्थना हो कि। त्यो त तपाईँहरूले पनि यहाँ मैले भन्नुपर्छ, अब कहानी कथा धेरै भन्न चाहेन, समय पनि छैन, डाँडा खाली थियो, अब यसैले फेरि छुट्याउनु पर्यो। यहाँ तपाईँहरू सिटी ढुन्डुक वज्रगुरु जप्नुपर्छ, प्रार्थना गरेर एकदमै शील न्याममा बसेर बिहानदेखि बेलुकासम्म जप गर्नुभएको छ। कता कता तपाईँहरूलाई पनि राम्रो प्रार्थना त गरेकै हुन्छ, फेरि आकल झुक्कल बिचमा खोलेर फेरि कता कता मेरो ढोकामा पुग्यो भने चप्पलको जुत्तोको विषयमा नराम्रो प्रार्थना गऱ्यो होला, ल मेरो त फाट मरिजा भने पोथै पऱ्यो भने जस्तो यहाँ आएर बस्यो भने ए यता गराएँ, यता गरेँ, यता लगाएँ, यता गरेँ, यस्तो यस्तो उस्तो कस्तो खालको मान्छे भने जस्तो, यो त धेरै राम्रो होइन। पवित्र स्थलमा आएर फेरि नराम्रो खालको प्रार्थना गरेको काम धर्मको जस्तो जस्तो कता कता साथी त बन्दैन नि, यस्तो भइजान्छ। एकदमै बेसी गर्दा हामीले गरेको पुण्य पनि कता कता भाग बन्दा गर्दा त आधा शरीर त पुरै यतापट्टि जाने भयो नि त। यति दुःख गरेर गर्मीको समयमा तपाईँहरूले आफ्नो घरको समय सधैँ फाँसी लगाएर यहाँ आउनु भएको छ। यति यसको महत्त्व बुझेर यहाँ आएर प्रार्थना गर्नु त यति दुःख गर्मीले हाउ हाउ भएको छ, यति गाह्रो छ, खुट्टा दुखेको छ, कम्मर दुखेको छ, पानी परेको छ, तर गरेपछि चाहिँ कुनै पनि पुण्य फेर नगरिकन उहाँ गर्नुहोस्, मोन्लम गर्नुहोस्। आफूले गरेको दुःखले सङ्घर्षले गरेको त्यो चाहिँ कहिले पनि कतै चुक्नु दिनु हुँदैन, यसरी बुझ्नुपर्छ है। कसैले पनि बोधिचित्त भावना प्रकट गर्नुपर्छ, कसैले दोष दिने काम चाहिँ गर्नु हुँदैन। यस्तै यस्तो खालको प्रार्थना मोन्लम गरेपछि नराम्रो प्रार्थना त यो संसारको के राक्षस भूत प्रेतदेखि लिएर जति पनि छ अज्ञानीहरू सबै नराम्रो प्रार्थनाबाटै हुन्छ कि नराम्रो कर्म गरेर पनि हुने हो नि। राम्रोसित बुझ्नुहोस् न, एउटा एउटा यसरी बुझाउने त मलाई टाइम पनि छैन, तपाईँहरूले बुझ्नु भएको होला। सबैले मन्त्र जप गरेर एकदमै मैले धेरै जप गरेँ, साधना गरेर आत्माले त्यो मन्त्र जपेको रूपले आत्मालाई सराल्यो भने, नराम्रो प्रार्थना गर्यो भने यो जीवन त तपाईँ राम्रो हिँडिमिरी होला, तर पछिको जीवन चाहिँ फेरि नराम्रो कसैले टाल्न नसक्ने खालको राक्षस भएर जन्मिन्छ। खतम भयो नि हो, एकदम खतरा हुनुपर्छ है। नराम्रो प्रार्थनाले त एकदमै नराम्रो सङ्कट पर्नुपर्छ त। एउटा प्रार्थनामा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, त्यो थाहा पाउनु। यसमा चाहिँ एकदमै तपाईँ हामी सचेत हुनुपर्छ। अब मैले मेरो प्रवचन टुङ्ग्याउनु पर्ने हो। यसै फेरि कुरा चाहिँ हजुरहरूले बिस्तारै बिस्तारै बुझ्नु होला। यहाँ जति पनि आएर यसरी साधना गर्नुभएको छ, अन्तिममा एकदमै पहिला शरण गमन चित्त उत्पादन सबै भगवानको आएको मैले जुन भनिसकेको छु, त्यसको त्यही अनुसार अनुरूप गरेर ध्यान साधना लिप्त हुने, जप गर्ने र आन्सुमा उठेर जाने बेलामा घेवा मगर टुकुला, घेवा मगर टुकुला, घेवा मगर टुकुला, मो मो मोह हो। जङ्गल पाउँछ घेवा दिँदा थन्किएर मो होइन, मो भन्छ नि। मो भनेको चाहिँ तपाईँले दिनै दिनभरि यहाँनिर जति पनि पुण्य सञ्चय गरेको चाहिँ त्यो चाहिँ एक थोपा पनि बाँकी नराखेर सबै बाँडिएको हुन्छ, अरूको लागि भलो होस् भन्नुको लागि भने त्यसले चाहिँ म भन्छ, उहाँ भने आफूमा केही नराखेर अरूको लागि त्यो चाहिँ यदि तपाईँ यहाँदेखि चाहिँ धर्मगुरुले प्रवचन गर्दाखेरि भन्नुहुन्छ नि, राग द्वेष मोह अहङ्कार रिसले गर्दाखेरि तपाईँको पुण्य सबै नष्ट हुनु बढाइदिन्छ भन्नुहुन्छ नि। हो, अब तपाईँमा गएर गएर रिस उठ्यो भने तपाईँमा के त छैन, के नष्ट हुन्छ छ छैन, सबै यही उहाँ गरेर के भित्र जुन ठाउँमा बसेर एकदम पुण्य सञ्चय गर्यो त्यही ठाउँमा गएर अब एकदम शरीर पवित्र, वचन पवित्र, मन पवित्रमा राखेर मैले गरेको पुण्य सबै प्राणीको भलो हो भने एउटा पनि नराखेर बाँड्नुहोस् अनि तपाईँ खाली हुन्छ। बाहिर गएर जन्मै भए पनि एउटा पनि छैन, केही पनि हुँदैन। तपाईँको पुण्य त एकदम सही ठाउँमा गएर बसिसकेको र त्यो पुण्यलाई पनि शून्यतामा परिणत गर्नुहोस् र आखिरमा धर्मतामा परिणत गर्नुहोस् र अनि घेवा उनलाई म गर्नुहोस् अनि मुवा गरेर नाम्दा गरेर शून्यतामा परिणत गरेर उठेर जानुहोस्। यो चाहिँ एकदमै आवश्यकता छ। नजाने मालामा नै जन्मेहरूले चाहिँ सङ्कल्प गर्ने हो। धर्मविधि अनुसार मुवा गरेमा उहाँ कुनै पनि स्वार्थ के पनि हुँदैन, तर हाम्रो मन चाहिँ स्वार्थ हुन्छ, खालि आफ्नै लागि मै मात्रै होस्, राम्रो होस्, मै मात्रै देखाउनु होस्, आयो रूप रङ्ग त नाम आयो, के आयो नाम आयो भने हामी पनि उठ्नु सुरु हुन्छ, किन नाम आयो होइन। तर धर्मविधिमा निष्पक्ष र निस्वार्थ बोधिचित्त र सबै उदार बोधिसत्व परम्परा कुराहरूले प्रार्थना गरेको धर्मविधिमा त्यो पाठ उहाँहरू त्यो उहाँ अनुसार तपाईँहरूले बुझ्यो पछि गर्नुहोस्, बुझेर त्यही अनुसारको मनलाई चाहिँ परिवर्तन गर्ने, त्यस्तै खालको मन बनाउनुहोस्, त्यस्तै खालको वचन बनाउनुहोस्, त्यस्तै खालको शरीर बनाउनुहोस्। चित्त शुद्ध भोलि पक्कै पनि बुद्ध हुन्छ है। यति भन्दै अब हामीले ठुलो आवाज चाहिँ यहाँ सङ्केत दिइसकेको छ, कारण घरमा बजिसकेको छ। यहाँ चाहिँ सबैको मन, शरीर, मन, वचन पवित्र होस् र यो पुण्य सञ्चय गरेको सबैले मुवा गरेर एकदमै राम्रोसँगै प्रार्थना गर्नुहोला मैले हार्दिक अनुरोध गर्न चाहेँ। दिन प्रतिदिन तपाईँहरूले गर्नुहुन्छ र अन्तिम यो ढुक्क महासाधनाको अन्तिम दिनमा हामी सबै दीप प्रज्वलन गरेर एकैसाथमा मनाउँछ है, एकदमै राम्रो छ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद। यहाँ सबैले ध्यान साधनामा उपस्थित भएर राम्रो पुण्य सञ्चय गर्नुभएको छ। आफ्नो लागि, अरूको लागि, विश्व शान्तिको लागि कामना गर्नुभएको छ। धेरै धेरै धन्यवाद भन्दै अहिंसाको चाहना, विश्व शान्तिको कामना, बहुजन हिताय बहुजन सुखायको यो सन्देशलाई विश्वव्यापी रूपमा चाहिँ फैलियोस् भन्दै अब अन्तिम मेरो विषय यहाँ नै टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलं सर्वप्राणिकं कल्याणं। हे बुद्ध, यवा टुटु कुलानो, यवा टुटु कुलानो, यवा टुटु कुलानो, यवा दी टुटु संख्य थम्ते ढुटु भुवा यामा दी वे परायो केवा
जय बुद्ध। yang da lama dan to me che ge pa la no jo mi sa da la
सदा लमे रे रतने सते लामे गोपा यो शो